अहिले म स्वागत गर्दैछु कलाकार उत्सव केसीज्यूलाई। उत्सवजी, आजकल के गर्दै हुनुहुन्छ?
हजुर, म चाहिँ अब अहिले हाम्रो एउटा नयाँ टेलिश्रृङ्खला आइरहेको छ रमाइलो टेलिभिजन एचडीमा, जे होला होला। अहिले चाहिँ त्यसकै काममा चाहिँ म अहिले व्यस्त छु।
भनेपछि कलाकारितामा रम्दै हुनुहुन्छ।
हजुर।
नेपालमा कलाकारिताको भविष्य देखेरै लाग्नुभयो कि?
यो चाहिँ अब खास देखेर लाग्दा भने मेरो चाहिँ यसमा पुरै पहिलेदेखि नै इन्ट्रेस्ट थियो कलाकारितामा। अब मेरो बुवा पनि यही फिल्डमा हुनुभएको हुनाले मलाई त्यसमा चाहिँ अब केही गरौँ भन्ने थियो। तर पहिला चाहिँ आफू एउटा कुनै व्यवसायमा इस्टाब्लिस भइसकेपछि मात्रै त्यसलाई साइडको रूपमा लिएर अनि त्यस पछाडि अगाडि बढ्दै जाउँ भन्ने सोचले अहिले चाहिँ अलिक ढिला चाहिँ प्रस्तुत भएको म।
जे होला होला टेलिभिजनमा आइरहेको छ, हामीले पनि हेर्न पाइरहेका छौँ। यसमा आफू चाहिँ नि खेलिरहँदाखेरि आम दर्शकहरूको तर्फबाट कस्तो प्रतिक्रिया पाउनु भएको छ यहाँहरूले?
जस्तै अब यो जे होला होलामा चाहिँ अब मेरो एउटा भूमिका चाहिँ युट्युबरको भूमिका छ। अहिले चाहिँ मेन चाहिँ अब त्यसमा चाहिँ अब यो हाम्रो खास कथा चाहिँ सन्देशमूलक र हास्य व्यङ्ग्य शैलीले समाजमा घटेका घटनालाई चाहिँ घोचपेचका सहित प्रस्तुत गर्ने जमर्को गरेका छौँ। यो चाहिँ एउटा घरपेटी र त्यो घरमा बस्ने भाँडावालहरूको कथाहरूको, जस्तै अब कलाकारहरू, कविहरू, युट्युबरहरूको कथा व्यथा यसमा के कस्तो छ त्यसलाई चाहिँ हामीले बुन्दै लिएर गइरहेका छौँ। अब यसमा चाहिँ मेरो चाहिँ युट्युबरको भूमिका पनि छ र मैले चाहिँ यसमा चाहिँ हाम्रो दमन रूपाखेत दाइलाई मुख्य सहायक निर्देशक भएर पनि हेल्प गरिरहेको छु। जसले गर्दा चाहिँ अब अहिलेसम्म चाहिँ अब प्रतिक्रिया हेर्दाखेरि चाहिँ हाम्रो स्टार्टिङ फेजमा छ। जसले गर्दा हाम्रो अब हिजो मात्रै तेस्रो भाग आइसकेको छ। अब हाम्रो चाहिँ अब अरू भागहरू चाहिँ राम्रो तरिकाले गर्ने गइरहेका छौँ होइन। प्रतिक्रिया चाहिँ अब राम्रै रेस्पोन्स आइरहेको छ, मिश्रित पनि छ। कसैले अब यो गर्नु होला भन्नुभएको छ। दर्शकहरू चाहिँ अब सल्लाह सुझावलाई चाहिँ हामीले मनन गर्दै।
कलाकारहरू त सबै सिनियर कलाकार राख्नुभएको छ होइन, सबै संयोजन राम्रो छ, आम पाठकहरूले नै रुचाउँदै हुनुहुन्छ। कुन दिन पो आउँछ यो सर?
यो चाहिँ हाम्रो रमाइलो टेलिभिजन एचडीबाट 990 च्यानल डिसोममा र 104 एचडीमा चाहिँ तपाईँको प्रत्येक बिहिबार राति 8:30 बजे चाहिँ बेलुका आउँछ। र यसको रिपिट पनि अब प्रत्येक दिनमा चाहिँ आइरहेको हुन्छ। त्यो चाहिँ टाइमिङ भन्दा मेन चाहिँ त्यसमा हुन्छ। र युट्युबमा र टिभीमा चाहिँ एकैचोटि बिहिबार बेलुका राति 8:30 बजे चाहिँ हेर्न नभुल्नु होला, जे होला होला।